Offer them flowers, water, and words of encouragement or even just gratitude.
Yeah, the monks are still several days away from their final.
यो शान्ति पदयात्राका अगुवा भिक्षु पन्याकरको नेतृत्वमा 18 जनाको टोली आइतबार बुद्ध जन्मस्थल लुम्बिनी आइपुगेको हो। उक्त टोलीले कुकुरसहित लुम्बिनी स्थित अखण्ड शान्ति द्वीपबाट मायादेवी मन्दिरसम्म पिस वाक गर्यो। भिक्षु पन्याकरले एउटा सानो यात्राले विश्वभर चर्चा र सम्मान पाउँदा शान्तिका लागि गरिएको प्रयास सफल भएको धारणा राख्नुभयो।
And so the answer is always because of our Buddha. Without the birth of our Bodhisattva, Siddhartha, we won't have this day. We wouldn't have this day. Because of our Bodhisattva born here at this place. And from there, he walked his life to become enlightened, to become a Buddha, Samma Sambuddha, the only Samma Sambuddha in the world.
विश्व शान्तिको कामना गर्दै अमेरिकाको टेक्सासमा रहेको फोर्ट वर्थ स्थित भियतनामी हुदोङ दाओ विपश्यना केन्द्रबाट गत अक्टोबर 26मा सुरु भएको यात्रा 3700 किलोमिटर पार गरेर वासिङटन डिसीमा फेब्रुअरी 10मा सकिएको थियो। धर्म, राजनीति र विचारधाराले विभाजित देखिने अमेरिकामा यो यात्राले शान्ति, करुणा, मैत्रीभावप्रति गजबको आकर्षण देखिएको थियो।
पन्नाकारालाई लुम्बिनीमा स्वागत गऱ्यौँ, शाक्यमुनि बुद्धको जन्मस्थल, विश्व समुदाय स्थलमा। र उहाँको यो भ्रमणले चाहिँ अब उहाँको चाहिँ यो जुन पिस वाक भन्ने थियो, त्यो चाहिँ कम्प्लिट भएको हामीलाई लागेको छ। किनभने उहाँले अमेरिकामा त्यत्रो धेरै धेरै माइल चाहिँ यात्रा गर्नुभयो, ख्याति कमाउनु भयो, इन्डियाको पनि विभिन्न बुद्धिस्ट साइटहरूमा जानुभयो, तर लुम्बिनी नआए चाहिँ उहाँको यात्रा कम्प्लिट हुँदैन थियो। तसर्थ यसले चाहिँ लुम्बिनीको विश्वव्यापी पर्यटन प्रवर्धनमा चाहिँ एकदमै सकारात्मक भूमिका खेल्छ।
लुम्बिनीमा पनि पदयात्रा हेर्न सर्वसाधारणको भिड थियो। लुम्बिनीबाट सुरु भएको शान्ति शिक्षा संसारलाई नै आवश्यक भएकाले सम्पन्न गरिएको पदयात्राले लुम्बिनीको महत्त्व विश्वभर उजागर भएको टोलीका सदस्यहरू बताउँछन्।
विश्व शान्तिको लागि भनेर उहाँले 2300 माइल 112 दिनसम्म टेक्ससदेखि वासिङटनसम्म घुम्नुभयो। यो आलोक भन्ने कुकुर चाहिँ इन्डियाबाटै फेला पार्नु भएको र इन्डियामा जब घुम्नु भएको थियो करिब 3400 किलोमिटर, त्यो बेला सँगसँगै घुमेको कुकुर हो। लुम्बिनी पनि त्यो बेला आएको थियो।
शान्ति पदयात्रामा सहभागी आलोका कुकुरले करुणाको प्रतीक सबैको मन जितेको थियो। आलोकालाई छुन र उसँग तस्बिर खिचाउन मान्छेहरू घन्टौँ पर्खिने गरेका थिए। लुम्बिनीमा पनि आलोकालाई हेर्ने र तस्बिर खिच्नेहरू धेरै थिए। यो टोलीको भ्रमणले लुम्बिनीको महिमा र आध्यात्मिकता बढेर शान्ति पर्यटनमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
अबोध कुकुर उहाँ सँगसँगै सहयात्रामा सहपाठी भएर जुन हिँड्यो र ऊ अहिले लुम्बिनीसम्म पनि आएर उसले चाहिँ पूर्णता जुन एउटा 3700 किलोमिटरको एउटा यात्रालाई पूर्ण गर्यो, त्यो साँच्चै नै सराहनीय छ। र यसले हाम्रो लुम्बिनीको महात्म्य, लुम्बिनीको अध्यात्मलाई संसारमा अझ चिनाउन टेवा पुर्याउँछ।
खाली खुट्टा हिँडेका भिक्षुलाई पछ्याउँदै आलोका हिँड्ने गरेको थियो। कष्टकर हिमपातदेखि घामपानी छिचोल्दै बाटाका ढुङ्गा, किला, सिसा र तातो कालोपत्रे सडकमा आलोकाले यात्रा जारी राखेको थियो। सन् 2022मा भिक्षु पन्याकर भारतमा पदयात्रा छँदा आलोकाले पछ्याएको थियो। त्यसबेला झन्डै 100 दिन 2000 किलोमिटर हिँडेर भिक्षुहरूसँग बिताएको थियो। सन् 2025को अन्त्यमा भिक्षु पन्याकर सहितको टोलीले टेक्सासबाट शान्ति यात्रा सुरु गर्ने निर्णय गरेपछि आलोकालाई भारतको कोलकाताबाट अमेरिका लगिएको थियो। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।